यो जुन देखेको ढुङ्गा छ यसलाई चाहिँ भाले ढुङ्गा भन्छ। अनि हामीले चाहिँ यस्तो यो वेदरको बावजुद पनि मौसमसँग लड्दै जुझ्दै यो मौसमको च्यालेन्जलाई पार गर्दै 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 हामी चाहिँ अब चाहिँ चन्दुतिरको यात्रा प्रस्थान गरिसकेको छौँ। चारहातेलाई छोडेर चारहातेबाट थोरै माथि पर चन्दु। एकदम थकित फिल छ, तर पनि हामी एक्साइटेड छौँ। अलिकति मन दुःख चाहिँ केमा लागिरहेको छ भन्दा चाहिँ वेदरले अलिकति चिया साथ दिएन, त्यसमा हो हाम्रो टोली चाहिँ अगाडि पुगिसकेको छ। म चाहिँ अलिकति खुट्टा दुखेर बिस्तारै हिँडेको छु है त। त्यो भालढुङ्गा त्यहाँ छ, त्यहाँ चढ्ने अठोट गर्छ गर्दैन हाम्रो साथीहरूले, त्यो आँट पुऱ्याउँछ कि पुऱ्याउँदैन। म पुग्छु साथीहरूको, म उनीहरूको मनाशय लिन्छु, मनाशय। बाटो चाहिँ यस्तो छ है गाइस, एकदम गाह्रो छ। ल खतरा दिएर चाहिँ भालढुङ्गा चाहिँ यो भालढुङ्गा चाहिँ यो एङ्गलबाट चाहिँ खतरा देखिरहेको छ। पल्लोपट्टिको एङ्गलबाट कस्तो देखिन्छ है त, बबाल पारामा देखिरहेको छ। ढुङ्गा त खतरा रहेछ यार। ओ my God, अगाडि साथीहरू धेरैचोटि आएको हो, म चाहिँ फर्स्ट टाइम यो ठाउँ चाहिँ। अनि केटाहरूले चाहिँ चढ्दा पनि सकिन्छ, तर केटाहरूले कतिको सक्छ। यो यताको साइडबाट चाहिँ एकदम खतरा देखिरहेको छ है, भाले जस्तै रहेछ नि त, कसरी गर्ला जस्तै छ। आए बाटो चाहिँ यस्तो हुँदै जानु भने चाहिँ। ओइ म सक्छ चढ्न केटा हो, म चढ्न सक्छ? बिस्तारै जाउँ तर यहाँ लडिन्छ होला, लडियो भने त यहाँ लिन्छ होला त नि। यस्तो अग्लो छ, यस्तो हाइनु छ ढुङ्गा। अरू त म चढ्न सक्छु र? ल केटाहरू चाहिँ ब्याग स्याग यहाँ बिसाइसकेको छ, अनि केटाहरू चाहिँ एकजना चाहिँ यस्तो चढिरहेको छ त। म पछाडि पछाडि आएको छु। म चाहिँ फर्स्ट टाइम हो नि त यो ठाउँमा चाहिँ। यो केटाहरू चाहिँ धेरैचोटि आएको हो, म चाहिँ फर्स्ट टाइम हो। मेरो चाहिँ एकदम खुट्टा पनि दुखिरहेको छ। केटाहरूले चाहिँ दामी पारामा मलाई चाहिँ लगिरहेको छ है त। यस्तो ठाउँ चाहिँ एकदमै केयरफुल गरेर हिँड्नु पर्छ, बिस्तारै हिँड्नु साथीहरू फेरि क्या। ओ my God, वा यस्तो दामी छ।
सजिलो हुन्छ भरे झर्नु भयो।
कसरी? ओइ डर नदेखाउनु केटा हो यार, म त मर्छु होला। यहाँबाट सायदै मान्छे भने चाहिँ मान्छे बाँच्दैन नि होला। मेरो चाहिँ मुटु अनेस्टली ढुकढुकिरहेको छ, ढुकढुक भइरहेको छ कि।
अङ्कलको भन्नु केही छ?
कसम दिँदै ठाउँदै है, कसमै ढुकढुक भइरहेको छ कि।
ओ यो मरेको क्या यसको मुन्टी जाम त
मेरो केही छैन भन्नु।
के हो यो अनि?
गाई यहाँदेखि उज्यालो हुँदा कस्तो दामी भिडियो देखिन्छ कि।
र हाम्रो अङ्कल निकै जोसमा छ है।
अङ्कल बिस्तारै जाने अलिक फेरि जाउँ।
म मातेको छु नि।
मस्त मस्त एउटा एडभेन्चर पुरा के डराउँदै खालको त कस्तो साहसिक खालको जस्तो हो कि के अरे हाम्रो यात्रा चाहिँ यस्तो डेन्जर ढुङ्गामा हामी चढ्यौँ।
हाम्रो छाताहरू यहाँ मुनिपट्टि रहेको छ। छाता यति मुनि छोडेर आएको, यो पन्जाले फोनै जुमै गर्नु भएको छैन।
यहाँ हिउँ परेर ट्यापै भइदिन्छ।
इन्डियाको बोर्डर
यहाँ छ हाम्रो कुहिरोले सबै ढाकिरहेको छ अहिले। सिन केही पनि राम्रोसँग देख्नु पाएको छैन। यो खुल्ला भयो भने सबै सिन राम्रोसँग देखिन्छ, यो खुल्ला भयो भने।
यहाँबाट के के ठाउँ देखियो होला रोदन? यता कुन ठाउँ देख्छ होला?
भालेरुङ, लोङरुपा, फिडिम, झापा। ल ल झर झर, म समाउँछु। झर न झर।
दाइ उहाँ बस्दा हुन्छ होला, उहाँ नि तल तल बस्दा दाइ उहाँ बस्नु त उहाँ होला।
छिरी जाँदैन भाइ यहाँ त।
कसम म त यार
दुईजनाको पनि जान्दैन सामान धेरै। थाम छ सर चाहिँ।
उहाँ होइन
ए भाइ
यता अलिक होइन हुँदैन हौ। म त
हजुर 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 हजुर,
एकछिन अलिक भयो
पोजिसन भएन भाइको।
एकछिन तर म उफ्रिन्छु हौ।
के हो त, चिप्लिँदैन भाइ यहाँ त।
चिनिन्छ नि दाइ?
चिप्लिँदैन।
म यता मान्छे कसरी चढेको अघि भन्यो डर लाग्यो कि मलाई चाहिँ अझै फोन बोकेर चढौँ यहाँसम्म।
म त डरमा त्यहाँ लडिसकेँ।
चढ्नु त सजिलो नि, झर्नु पो अप्ठ्यारो हुन्छ त।
कसम यार हुन्छ के छ
पन्जा
कसम यार, कसम अनेस्टली कसम मुटु नि यत्रो भुटुटु भइरहेछ अनेस्टली गाइस, कसम आमा कसम होइन, कसमै डर लागेको मलाई चाहिँ यस्तो ठाउँमा चाहिँ कसम लु।
सबैभन्दा डर छेरुवा।
म नेक्स्ट टाइम चाहिँ अनेस्टली छु साँच्चीकै चढ्दिनँ यो ठाउँमा चाहिँ। ओ my God, बल्ल बल्ल दाइहरूले मलाई चाहिँ दुईवटा दाइहरूले खुट्टा दुखेको माथि। ए ल ल ल भालढुङ्गा पनि चढेर हामी झरिसक्यौँ। अब चाहिँ फेरि हामी चन्दुतिर जानु भने चाहिँ ओ एकसँगै भइगयो म त नि।
लड्यो भन्दा